तपाईँ सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएर खोज्न आउनु भएको छ। 5 वर्ष लाग्यो छोरा हराएको, केही अत्तो पत्तो छैन, कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ दिदी हाम्रो अफिस आइपुग्नु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सम्झना कुमार।
सम्झना कुमाल। घर कहाँ हो दिदी?
हजुर, घर मेरो लमजुङ मध्य नेपाल 4 2 पिप्ले।
लमजुङ मध्य नेपाल नगरपालिका 4।
हजुर,
अनि छोराको नाम?
विशाल कुमार।
विशाल। कति वर्षदेखि हराएको?
77 सालमा गएको, अहिले 81 लाग्यो, 5 लाग्यो, 5 वर्ष।
कसरी हरायो, कसरी के भयो,
यस्तो बाबु चाहिँ अब एक वर्षसँग कन्ट्याक्ट भएको थियो, अनि एक वर्षपछि चाहिँ त्यो केटीको उसमा हिँड्दाखेरि अनि मैले कराएँ, कराएपछि अनि छोरो त्यहाँबाट सम्पर्कविहीन भएको छैन।
कहाँ गयो थाहा छैन। बिहा भएको थियो कि नै?
बिहा भएको छ, बाबु छ 10 वर्षको,
के नाम रे उसको?
इन्द्र कुमार।
छोराको नाम इन्द्र कुमार। कति वर्षको?
बाबुको नाम, बुढीको नाम हो इन्द्र कुमार, बुहारीको नाम इन्द्र कुमार, छोराको नाम विविध कुमार, विशाल कुमार।
हराउनेको नाम के हो? विशाल कुमार। कति वर्षको भयो विशाल?
26-27 वर्ष भयो।
केही भन्न चाहनुहुन्छ? छोरा कहीँ भए?
छोरालाई जहाँ भए पनि आमाको सम्पर्कमा आइजान चाहन्छु।
अनि बुवाको नाम, उसको बुवाको नाम?
धर्मबहादुर कुमार।
अरू दाजुभाइ?
दाजुभाइ भाइ छ विवेक कुमार।
विवेक कुमार है।
हजुर हजुर
विशाल होइन उसको नाम? विशाल कुमार सम्पर्कविहीन भएको करिब 5 वर्ष भयो। धेरै खोजीको प्रयास भएको छ, कहीँ कतिबाट विशाल खोजी प्रयास सफल भएको छैन। घरबाट हिँड्या हो?
हजुर, घरबाटै।
घरबाट निस्क्यो होइन? एकदमै खोज्न सबैले प्रयत्न गरिदिनुहोस्, कहीँदेखि खबर गरिदिनुहोस्। अहिले उहाँदेखि छोरा खोज्न आउनु भएको छ। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। धेरै प्रयास गरौँ। आज परिवारलाई कति गाह्रो हुन्छ, घरमा बच्चा, श्रीमती, श्रीमान पर्खेर बस्नु भएको छ। श्रीमती बच्चाले बुवा पर्खिएको अवस्था छ, आमाले छोरा पर्खिएको अवस्था छ। त्यस कारण सबैको प्रयास रहोस्। हजुरहरूको कारणले धेरै परिवारमा खुसी छाएको छ। आशा छ उहाँको छोरा पनि सम्पर्कमा आउनुहुनेछ। उहाँलाई पनि मेरो आग्रह, परिवार ठुलो कुरा हो, यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। हजुरहरू जस्ता बुझ्ने मान्छे यसरी सम्पर्कविहीन हुनुभयो भने भोलि के हुन्छ कल्पना गर्नुहोस् त। त्यस कारण जस्तो सुकै अवस्थामा भए पनि हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। हाम्रो खबर सबैसम्म पुगोस्।